सो त्यस्तै गरी हामी के हेर्छौँ त, वान अफ the हामी के हेर्छौँ भन्दाखेरि अब हिटको अर्को पार्ट सिक्समा न्युमेरिकल हुन्छ है, डिफ्रेन्ट टाइप्स अफ न्युमेरिकल जुन चाहिँ हिट इक्वेसनमा बेस छ, Q equal to MSDT। यसमा हेर्छु भन्दाखेरि पहिले सिम्पल न्युमेरिकलबाट दुईटा मिक्सचरहरू, दुईटा डिफ्रेन्ट टाइप्स अफ लिक्विड एक ठाउँमा मिक्स गऱ्यो भने डिफ्रेन्ट टेम्परेचरको कसरी फाइनल टेम्परेचर निकाल्छु है। सो कम्प्लिकेटेड सिम्पलदेखि जति पनि हाम्रो एसई मोडलमा क्वेसनहरू आइरहेको छ त्यो सबै क्वेसनहरू हुन्छ which is based on the हाम्रो क्वेसन ब्याङ्क है। क्वेसन ब्याङ्क यानि एसई प्याटर्नको जति पनि क्वेसन ब्याङ्क छ, यति बुझिसकेपछि तपाईँहरूले जहाँसुकैको क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ है। सो ढिलो नगरिकन हामीले के भन्छौँ त स्टार्ट गरौँ है। सो योभन्दा अगाडि के बुझ्नु पर्यो भन्दाखेरि मैले के पढेको थिएँ, प्रिन्सिपल अफ क्यालोरिमेट्री भनेको के हो भन्दाखेरि बाबु, क्यालोरिमेट्री भनेको मेजरमेन्ट अफ हिट हो। सो यसको प्रिन्सिपलले के भन्छ भन्दाखेरि heat gain by a body, heat अथवा heat lost is equal to heat gain हो कि नै। कुनै पनि बडीले कति हिट लस गर्छ भने त्यही टेम्परेचर जति पनि उसले लस हिट गर्यो नि, अर्को बडीले के गर्छ त्यो टेम्परेचर चाहिँ गेन गर्छ। एउटाले दियो भने अर्कोले पक्कै सापट्टि लिने हो, जस्तै एउटाले दान गर्यो भने अर्को रिसिभर हुन्छ कि नै, त्यसरी हो। This is called the principle of calorimetry. र हामीलाई के थाहा छ त, Q is directly, amount of heat is directly proportional to the mass and also directly proportional to the change in temperature यानि डिटीसँग है। सो दुईटै इक्वेसनलाई कम्बाइन गर्दाखेरि हामीले के निकाल्यो त, M dt S dt, where S भनेको के हो, specific heat capacity called as a proportionality constant भनेर हामीले भन्न सक्छौँ र यसरी हिट इक्वेसन निकाल्यो। सो यही हिट इक्वेसनलाई यो क्यू भनेको के हो त, एमाउन्ट अफ हिट, एम भनेको के हो भयो मास, एस भनेको स्पेसिफिक हिट क्यापासिटी र यो डिटी भनेको कति टेम्परेचर चेन्ज भयो, that is known as change in temperature है। सो अब बुझौँ के त न्युमेरिकल हेरौँ। The question is saying that find the amount of heat, heat पत्ता लगाउनु होला रे, required to raise the temperature of the water भनेको एउटा भाँडोमा वाटर छ 10 केजीको वाटर, यो वाटरमा कति केजीको वाटर छ त 10 केजी मास भएको वाटर, यसको टेम्परेचर 20 डिग्री सेल्सियस बढाउनको लागि कति एमाउन्ट अफ हिट चाहिएला भनेर क्वेसन सोधिदिए। सो हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि उसको टेम्परेचर कति चेन्ज गर्नु पर्यो त, वाटरको टेम्परेचर बढाउनु पर्यो कति, 20 डिग्री सेल्सियस चेन्ज गर्नु पर्यो, आइदर बढाउनु increase whatever the problem will you doesn't matter है। सो एमाउन्ट अफ हिट सोधेको छ भने पक्कै त टेम्परेचर बढाउनु पर्यो। सो हामीले मैले धेरै लेख्दिनँ, amount of heat Q is equal to के भनेको छ त, पहिला गिभन लेखौँ है। सो we have given, मैले सिम्पलै सिम्पल वाइज लेख्छु है। So given the mass of the water, mass of water तपाईँहरूले लेख्नु होला, मैले सर्ट फर्ममा एम लेखेँ। Mass of the water is equal to 10 kg है। So then after through the 20 degree change in temperature कति छ त, dt, change in temperature dt is equal to कति छ त, कति टेम्परेचर चेन्ज गर्नु पर्यो वाटरको, 20 degree Celsius. And the amount of heat is equal to what? So you know that जहिले पनि हामीले वाटरको स्पेसिफिक हिट क्यापासिटी र आइसको 2100 degree joule per kg per degree Celsius हुन्छ, तर वाटरको के हुन्छ ठ्याक्कै आइसको डबल, 2100 को डबल कति भयो त, यसको वाटरको स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ त, 4200 joule per kg degree Celsius है। It means that 4200 joule of energy is required to increase the temperature of water by 1 degree Celsius. एक केजी डिग्री एक टेम्परेचर 1 डिग्री सेल्सियस मात्रै टेम्परेचर बढाउनको लागि एक केजी वाटरको लागि कति जुल अफ एनर्जी चाहिन्छ त, 4200। यो क्वेसन सोध्यो भने what does it means भनेर यसरी लेख्नु होला। सो then after हामीलाई क्वेसन के सोधेको छ, Q is equal to what, amount of heat, amount of heat है, हो कि नै। एमाउन्ट अफ हिट मैले सर्टकटमा लेखेँ, तपाईँहरूले बाँकी लेख्नु होला है। Amount of heat is equal to what, now we know that Q is equal to के छ त, MSDT। So वाटरको स्पेसिफिक हिट क्यापासिटी कहिले धेरै क्वेसनमा दिएकै हुँदैन, सो न कन्फ्युजन हुने। वाटरको जहिले पनि सबभन्दा हाइएस्ट क्यापासिटी भनेको वाटरकै हो यो वर्ल्ड वाइडमै, र त्यसको वर्ल्ड वाइडको यसको स्पेसिफिक हिट क्यापासिटी 4200 joule per kg degree Celsius याद राख्नु होला। Then after give the value the mass is, mass कहिले काहीँ यदि केजीमा दिएको छैन भने जस्तै 80 ग्राम दियो अरे, 80 ग्राम दिएको छ भने you have to convert into kg divided by 1000 हो कि नै। So you can write as a 0 point एउटा 0 0 cancel, 0.08 kg हामीले यसरी जहिले पनि एस युनिटमा कन्भर्ट गर्नु है। योभन्दा अगाडिको क्वेसन चाहिँ यस्तै दिएको, ग्राममा दिएको थियो, स्टुडेन्टहरूले पुरै ग्राममा हालिदिने अनि it will gives the wrong answer है, एसआई युनिटमा कन्भर्ट गर्नुपर्छ। सो मास कति भयो त 10 केजी, स्पेसिफिक हिट क्यापासिटी कति भयो त 4200, चेन्ज इन टेम्परेचर कति छ त 800। So if you multiply into the calculator, क्यालकुलेटरमा easily multiply गर्नुभयो भने सो 10 into 4200 into 20 गर्नुभयो भने कति पाइन्छ त, it gives the 4, चारवटा जेरो है, चारवटा जेरो जुल, यति जुल अफ एनर्जी हिट चाहियो भनेर। अब जहिले पनि बच्चा जस्तै अब नगर्नु, क्लास 10 मा आइसकेपछि you have to write in the form of scientific notation, किनभने 11 12 मा त पुरै लेख्दै पर्छ है। सो के गर्नु पर्यो भन्दाखेरि जहिले पनि साइन्टिफिक नोटेसन रुल के हो भन्दाखेरि एउटा डिजिट पछि पोइन्ट थप्नुहोस् रे, एउटा डिजिट पछि पोइन्ट थप्नुहोस्। अब यहाँ हेर्ने कतिवटा डिजिट छ, दुईटा छ भने 4 2 3 छ भने सबै डिजिट लेख्ने, यदि छैन भने 0 0 छ भने you have to write in the power. अब हेर्नुहोस् यहाँ डेसिमल थपिसकेपछि यहाँदेखि यहाँको बिचमा कतिवटा, यहाँदेखि लिएर यहाँसम्म कतिवटा नम्बर भयो है, सो काउन्ट गरौँ 1 2 3 4 5। So you can write 10 को पावर 5 जुल अफ एनर्जी। यसरी साइन्टिफिक नोटेसन लेख्नु है। एउटा डिजिट पछि डेसिमल थप्ने, डेसिमल थप्न बित्तिकै यहाँबाट उता कतिवटा डिजिट भयो त्यो सबै डिजिटलाई 10 को पावर 5, 6 छ भने 6 लेख्न सक्छु। सो यति amount of joule of energy है। सो अर्को क्वेसन अब हेरौँ है। अब कन्सेप्ट बुझौँ, म क्वेसन धेरै लेख्दिनँ। The question is saying that how much amount of water, ल यस्तो क्वेसन सोधे, how much amount of heat is required to change the temperature of mass of 10 kg water है। H2 भनेको वाटर, 10 केजी वाटर छ अरे, यसको टेम्परेचर 50 डिग्री सेल्सियस 2 देखि लिएर 80 डिग्री सेल्सियस चेन्ज गर्नको लागि कति हिट चाहिएला भनेर क्वेसन सोधिरहेको छ। How much amount of heat is required. So पहिला लेखौँ है, गिभन के दिएको छ त, हामीले गिभन लेख्नु पर्यो। Given is M equal to कति छ त 10 केजी है, बुझ्नुभयो। सो त्यसपछि चेन्ज इन टेम्परेचर, पहिला इनिसियल टेम्परेचर हेर्नु, सुरुवातको टेम्परेचर कति त, इनिसियल भनेको एउटा T1 भने इनिसियल अथवा डाइरेक्ट चेन्ज इन टेम्परेचर लेख्न पनि पाइयो। अब एउटा कुरा के राख्नु भन्दाखेरि बाबु, चेन्ज इन टेम्परेचर निकाल्नको लागि जहिले पनि ठुलोबाट सानो घटाइदिनुहोस् के है। So change in temperature dt भनेको you have to temperature 1बाट 2 घटाइदिनु हो, जहिले पनि ठुलोबाट सानो घटाउने। सो कति टेम्परेचर चेन्ज गर्नु पर्यो रे, 50 देखि 80 सम्म लग्नको लागि 30 डिग्री सेल्सियस बढाउनु पर्यो कि नै। सो कति टेम्परेचर चेन्ज गर्नु पर्यो त 30 डिग्री सेल्सियस है। सो चेन्ज इन टेम्परेचर। अब specific heat capacity of water हामीले आफै थाहा पाउनु पर्यो, 4200 joule per kg degree Celsius छ हो कि नै। सो एमाउन्ट अफ हिट सोधेको छ, Q is equal to what. So now we know that Q is equal to के छ त रे, Q is equal to MS dt हो कि नै। सो मास कति हाल्नुहोस् त 10 kg, specific heat capacity 4200 into change in temperature कति गर्यो त 30 डिग्री सेल्सियस हो। सो यसरी हाल्नुभयो भने तपाईँले कति एन्सर पाउला त 10 into 4200 into 30 degree Celsius multiply गर्दा। सो तपाईँको एन्सर कति आयो त 1 2 6 चारवटा 0 है। सो यसलाई साइन्टिफिक नोटेसनमा बाबु कसरी लेख्ने त, मैले के भने एउटा यहाँ डेसिमल थप्ने, एउटा डिजिट पछि डेसिमल, डिजिट छ भने डिजिट लेख्नु हो। 10 को पावर कति लेख्नु पर्ला त, यहाँदेखि अब नम्बर काउन्ट गर्नु, 2 2 4 2 6, 10 को power 6 joule of energy. So एउटा मैले तपाईँले क्वेसन दिएँ हो। सो यदि 8 केजी आइस छ अरे, यसको टेम्परेचर बढाउनु पर्यो 60 डिग्री सेल्सियससम्म। So how much heat is required? 8 kg आइसलाई, 8 KG ice नभनौँ, 8 केजी आइस है, 8 0 डिग्री सेल्सियस, 0 डिग्री सेल्सियसको हाइटलाई, यसको पछि कुरा गरौँ, वाटरलाई 60 डिग्री सेल्सियस, पहिला 10 डिग्री सेल्सियस वाटरदेखि लिएर 60 डिग्री सेल्सियस पुर्याउनको लागि कति एमाउन्ट अफ हिट चाहिएला भनेर क्वेसन सोध्छ। सो यो चाहिँ तपाईँले आफै गर्नु होला है। सो मानौँ 8 केजी वाटर छ अरे, त्यसको टेम्परेचर कति बढाउनु पर्यो त 10 देखि एकदम 60 डिग्री सेल्सियस। पहिला यसको हेर्नुहोस्, चेन्ज इन टेम्परेचर कति भयो त 60 माइनस 10 भनेको 50 डिग्री सेल्सियस बढाउनको लागि कति एमाउन्ट अफ हिट चाहिएला भनेर तपाईँहरूले चाहिँ आफै प्र्याक्टिस गर्नु त यो क्वेसन चाहिँ है। सो त्यस्तै गरी अर्को टाइप्सको क्वेसन चाहिँ म लिएर आउँछु। ल अर्को टाइपको क्वेसन यस्तो हेरौँ। So suppose this is the engine of the bus. यो के भयो रे, एउटा बसको इन्जिन हो। बसको इन्जिनमा मैले 40 केजी वाटर खन्याइदिएँ। यहाँ के खन्याइदिएँ, 40 केजी अफ वाटर is खन्याइदिएँ मैले, जसको टेम्परेचर कति थियो त 10 डिग्री सेल्सियसको टेम्परेचर भएको वाटर चाहिँ मैले खन्याइदिएँ। 10 डिग्री सेल्सियस वा टेम्परेचर भएको वाटर मैले 40 केजी वाटर चाहिँ इन्जिनमा खन्याइदिएँ भने The temperature of the water, वाटरको temperature कति इन्क्रिज भयो रे? Temperature increases to 100 degree Celsius increase भयो। सो how much, क्वेसनले के सोधेको छ भन्दाखेरि how much heat is absorb by the water भनेको वाटरले कति, यो इन्जिनको कति हिट एब्जर्ब गर्यो भनेर क्वेसन सोध्छ है। How much heat, the question is saying that how much heat is absorbed, कति 10 डिग्री सेल्सियसको वाटर 100 डिग्री सेल्सियससम्म पुग्यो जब 40 केजी वाटर चाहिँ एउटा इन्जिनमा खन्याउँदाखेरि, बसको इन्जिन, कारको होस्, ट्रकको इन्जिन होस् भने यो चाहिँ वास्तवमा वाटरले कति हिट एब्जर्ब गर्यो भनेर क्वेसन कसरी सोध्ने। पहिला हेरौँ है, धेरै नआत्तिनुहोस्। पहिला के गर्नु भन्दाखेरि सल्युसन, मास कति दिएको छ त वाटरको मास 40 केजी हो। सो त्यस्तै गरी अब टेम्परेचर हम पहिला टेम्परेचर T1 कति दिएको छ त इनिसियल टेम्परेचर भन्छु, अगाडिको टेम्परेचरलाई इनिसियल टेम्परेचर भन्छु। हामीले डाइरेक्ट चेन्ज इन टेम्परेचर निकाले पनि केही फरक पर्दैन है, मैले स्टेप बाई स्टेप गरेँ। 10 डिग्री सेल्सियस पहिलाको टेम्परेचर थियो। सो बढेर टेम्परेचर कति भयो त 100 डिग्री सेल्सियससम्म बढ्यो हो कि नै। So change in temperature dt कसरी निकाल्ने भन्दाखेरि ठुलोबाट सानो गर्न आउनु, T2 minus T1, यानि 100बाट 10 डिग्री सेल्सियस घटायो भने कति आयो त 90 degree Celsius. Change in temperature 90 degree Celsius temperature change भयो, एकदम it means that धेरै तातो थियो है इन्जिन। सो त्यसो भए कति एमाउन्ट अफ हिट एब्जर्ब गर्ला भनेर क्वेसन सोध्यो। एमाउन्ट अफ हिट भनेको Q is equal to what हो, एमाउन्ट अफ हिट is भनेको हिट भनेको के हो त Q। So we know that Q भनेको के हो रे, Q is equal to MS dt। Mass कति थियो वाटरको 40। वाटरको स्पेसिफिक हिट क्यापासिटी पनि लेखिदिनुहोस्। Specific heat capacity of water is 4200 joule per kg per degree Celsius है, 4200। चेन्ज इन टेम्परेचर कति आयो त 90। सो कति एमाउन्ट अफ हिट होला हेरौँ है। सो एमाउन्ट अफ हिट धेरै एमाउन्ट अफ हिट होला, 40 इन्टु जब 4200 into change in temperature यदि 19 छ भने so the amount of heat is कति आयो त 1512 1 2 3 4 यति जुल अफ एनर्जी भयो। सो यसलाई साइन्टिफिक नोटेसनमा लेख्नुहोस् बाबु। मैले के भनेको थिएँ, एउटा डिजिट पछि एउटा डिजिट पछि पोइन्ट थपौँ, त्यसपछि यो सबै डिजिट लेखौँ है 5 1 2, त्यसपछि यो 0 छ भने 0लाई नलेख्ने, इन्टु 10 को पावर। अब हेरौँ यहाँ डेसिमल थप्यो भने यहाँदेखि लिएर कतिवटा डिजिट भयो त यो चारवटा, 4 5 6 7, सो 10 को पावर कति भयो 7। यति joule of energy is required भनेको यो धेरै कति जुल अफ एनर्जी भयो त हजार लाख, 1,51,20,000 joule of energy भनेको धेरै तातो इन्जिन छ है। ल यति चाहिँ थाहा पाउनु पर्यो। अर्को क्वेसन मैले दिएँ, यदि मैले यहाँ 100 केजी वाटर खन्याएँ रे, 100 केजी वाटर चाहिँ मैले खन्याइदिएँ एउटा बसको इन्जिनमा, जसको वाटरको पहिलाको टेम्परेचर कति थियो त 20 डिग्री सेल्सियस थियो भने कति एमाउन्ट अफ हिट एब्जर्ब गर होला त्यो वाटरले? सो तपाईँहरूले आफै निकाल्नुहोस् है। सो बुझ्नुभयो? ल एकचोटि निकालेर देखाउनुहोस् त, एकचोटि भिडियो पज गर्नुहोस् अनि निकाल्नुहोस् है। सो अब हेरौँ है। सो अर्को क्वेसन मैले के भने एउटा भाँडोमा, एउटा दिएको भाँडोमा 2 केजी वाटर छ अरे, के छ अरे वाटर, 2 केजी वाटरमा अब मैले यसमा हिट दिएँ हो, हिट दिएँ, यो वाटरको भाँडोलाई हिट दिएको दियो छ, दुइटै साइडबाट के दिएछ त हिट दिएको छ। सो पहिलाको टेम्परेचर 10 डिग्री सेल्सियसको टेम्परेचर थियो। सो कति मैले हिट दिएँ त 8400 joule of heat supply गरेँ। कति जुल अफ हिट सप्लाई गरेँ यो वाटरमा? मैले हिट दिएँ, मजाले ग्यास बालिदिएँ, त्यसमा हिट दिएँ, 8400 जुल अफ एनर्जी भयो भने त्यसको वाटरको फाइनल टेम्परेचर कति होला भनेर क्वेसन सोधिदिन्छ। अब फाइनल टेम्परेचर कसरी निकाल्ने बाबु सोधिहाल्नुहोस्। सो पहिला केही हेर्नुहोस्, सल्युसन लेखेर गिभन कति छ त मास, वाटरको मास कति छ त 2 kg। So we can write here 2 kg। 2 KG वाटरलाई हामीले हिट कति दियो छ त स्पेसिफिक हिट क्यापासिटी त भइ नै हाल्यो 4200 joule per kg per degree Celsius हो कि नै। सो एमाउन्ट अफ हिट कति छ त 8400 joule of heat supply गर्यो रे त्यो वाटरमा, 8400 joule of heat supply गर्यो। सो फाइनल टेम्परेचर अब हेरौँ, पहिला टेम्परेचर इनिसियल भनेको सुरुवातको टेम्परेचर कति छ त 10 डिग्री सेल्सियस हो। अब फाइनल टेम्परेचर भनेको second temperature is equal to what now you know that. अब हेरौँ पहिला चेन्ज इन टेम्परेचर निकाल्नु पर्यो कि नै, यसो हेर्ने कि पहिला सोच्ने, जब कुनै पनि वाटरलाई हिट दिन्छ त्यसको टेम्परेचर बढ्ला कि घट्ला? बढ्ला। बढेपछि टेम्परेचर ठुलो होला कि नै? 10 डिग्री सेल्सियसबाट टेम्परेचर पक्कै 15, 11, 12, 14, 16, 18 what ever, तर बढ्ला। जब हिट दियो भने कुल गऱ्यो भने पो टेम्परेचर घट्ने हो, तर हिट सप्लाई गऱ्यो भने टेम्परेचर इन्क्रिज हुन्छ। सो चेन्ज इन टेम्परेचर के होला त? T2बाट T1 घटाउने हो कि नै? सो T2 भनेको T2 नै भयो, एक्स माने पनि भयो -10 डिग्री सेल्सियस। यो चाहिँ चेन्ज इन टेम्परेचर भयो के, किनभने अब सानोबाट ठुलो हुने हो नि त हिट दिएपछि, हो कि नै? चेन्ज इन टेम्परेचर भनेको मैले के भनेको थिएँ? ठुलोबाट सानो घटाउनु छ है। ल now we know that Q is equal to MS dt, Q is equal to MSdt। So पहिला dt लाई सिङ्गल राख्ने, किनभने चेन्ज इन टेम्परेचर निकाल्नु पर्यो। सो dt लाई सिङ्गल राखिदिउँ। dt लाई सिङ्गल राख्यो भने बाबु एउटा कुरा के याद राख्नु होला, यो MSdt मात्रै लेख्छौँ नि, यसमा केही साइन छैन भने M into S into dt हुन्छ है, मल्टिप्लाईको साइन हुन्छ। यो दुईटालाई यता पठाउनुहोस्, मल्टिप्लाईको अर्को साइडमा गयो भने के हुन्छ अरे? डिभाइड है, डिभाइड हुन्छ dt। So Q कति छ त? 8400, मास कति छ त वाटरको? 2 kg, specific heat capacity 4200 equal to dt। dt को ठाउँमा के लेख्न पायो, कति निकालेको छु त? T2 minus 10। ल पहिला के गरौँ त, यसलाई डिभाइड गरौँ है। डिभाइड गरिसकेपछि 8400 जुल अफ एनर्जीलाई जब हामी डिभाइड गर्छौँ, डिभाइड गर्दाखेरि यो पहिला मल्टिप्लाई गर्ने, ब्राकेट हाल्नु भयो भने भएन भने मिस्टेक हुन्छ। 2 इन्टु 4200 भनेको 2 इन्टु 4200 अनि ब्राकेट दुइटैबाट ओपन गर्ने है, क्लोज गर्ने, नभए मिल्दैन है। 1 आयो अरे, कति आयो त? 1 आयो। 1 equal to T2 minus 10। अब यो माइनस यता आयो भने के हुन्छ अरे? माइनसको plus 1 plus 10 equal to T2। So final temperature कति आयो त? 11 degree Celsius. This is the required final temperature, हो कि नै? सो यस्तै गरी तपाईँले एउटा क्वेसन दिएँ हो, कस्तो क्वेसन दिएँ त? सपोज यो वाटरको मैले क्वान्टिटी बढाएँ 5 केजी वाटर, पहिला टेम्परेचर छ कति? 12 डिग्री सेल्सियस हो। 12 डिग्री सेल्सियसमा मैले हिट सप्लाई गरेँ वाटरमा, हिट सप्लाई कति गरेँ त? 9600 जुल अफ हिट चाहिँ सप्लाई गरेँ। त्यसो भए वाटरको टेम्परेचर कति बढ्ला भनेर क्वेसन चाहिँ निकाल्नु पऱ्यो है। 9600 जुलै, ल यति नै युज गरौँ हो। सो निकालेर देखाउनु होला, भिडियो पोज गर्नुहोस्, स्टप गर्नुहोस् अनि आफै सल्भ गर्नुहोस्। ल बाबु एउटा कुलिङवाला पनि टेम्परेचर हेरौँ। The question is saying that a mass of sand having 2 kg, एउटा स्यान्ड छ अरे, स्यान्ड भनेको यो माटाहरू के, माटोको स्पेसिफिक हिट क्यापासिटी कति छ? 800 joule per kg degree Celsius हो। माटोको स्पेसिफिक हिट अब 800 नै हो, यो फ्याक्टै हो, क्वेसनमै दिएको छ। सो 800 joule per kg degree Celsius छ र यो माटोलाई कुल गर्नु पर्यो 30 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्म झार्नु पर्यो भने यो माटोबाट हिट कति लस हो र how much heat is emitted, emitted भनेको कति हिट लस भएर जाला भनेर क्वेसन सोधेको छ। सो पहिला लेख्नुहोस् मास अफ the mass कति छ त? 2 kg हो। स्पेसिफिक हिट क्यापासिटी दिएकै छ त 800 joule per kg degree Celsius. Then after पहिला कुल गर्नु पर्यो, चिस्याउनु पर्यो। चिस्याउनु पर्यो भन्दाखेरि टेम्परेचर कति झार्नु पर्ला? पहिला चेन्ज इन टेम्परेचर T1 भनेको कति छ त? 30 डिग्री सेल्सियस छ। टेम्परेचर घटेर कति गएको छ त? 20 degree Celsius. So change in temperature dt भनेको कति भएर ठुलोबाट सानो घटाउनुहोस्, यो पालि T1बाट T2 घटाए है, किनभने घट्ने हो नि त टेम्परेचर, हो कि नै? पहिला पो बढेको थियो, ठुलोबाट T2बाट T1 घटायो। सो 30 माइनस 20 गऱ्यो भने चेन्ज इन टेम्परेचर कति झार्नु पर्यो रे? यति। So now heat loss Q is equal to what? We know that Q को फर्मुला हो Q is equal to MS dt, हो कि नै? हामीलाई निकाल्नु पर्यो के त? How much heat is lost. ल बाबु मल्टिप्लाई गर्नुहोस्, क्यालकुलेटर कहाँ छँदैछ। मास भनेको 2 kg, specific heat capacity भनेको 800, change in temperature 10 degree Celsius. यसरी 8 2 जा कति भयो? 60। कतिवटा जेरो आयो टोटल? 3टा। सो 16,000 जुल अफ एनर्जी चाहिँ उसले के गरेको छ त? लस गरेको छ। यसलाई साइन्टिफिक नोटेसनमा लेख्नुभयो 1.6 एल लेख्नु होला, 10 को पावर कति भयो त? यहाँ डेसिमल लागेपछि 4 जुल अफ एनर्जी है। So that is your answer. र तपाईँले यस्तै खालको एउटा कुलिङवाला सिस्टम दियो। सो सपोज यो मास एउटा भाँडोमा स्यान्ड छ हो, बालुवा छ, सो यो बालुवा मैले कति राखेँ त? 20 केजीको बालुवा छ। यसको स्पेसिफिक हिट क्यापासिटी कति छ त? जहिले पनि 800 joule per kg degree Celsius हुन्छ है, हो कि नै? सो यो बालुवालाई मैले टेम्परेचर कुल गरेँ, कुल गरेँ, चिस्याएँ। पहिला टेम्परेचर थियो 60 डिग्री सेल्सियस, 60 डिग्री सेल्सियसको टेम्परेचरलाई मैले कुल गरेर कति डिग्री सेल्सियसमा झारेँ त? 25 डिग्री सेल्सियसमा झारेँ भने कति एमाउन्ट अफ हिट लस होला भनेर क्वेसन निकाल्नुहोस् तपाईँहरूले आफैले है। ल, यो चाहिँ अर्को कम्बाइनिङवाला क्वेसन है, एकदम रमाइलो क्वेसन हुन्छ। यो चाहिँ हाम्रो क्लास 11 12 मा पनि यसको बेसिक कन्सेप्ट धेरै क्वेसनहरू छ। सो सोधौँ है, दुईटा ट्याङ्की छ, दुईटा बट्टा छ, दुईटा बट्टामा एउटा टेम्परेचर छ, एउटामा के छ, कति वाटर छ त? 10 केजी वाटर छ, एउटामा 5 केजी वाटर छ, H2 है। सो यो दुईटा 5-10 केजी वाटरको टेम्परेचर 50 डिग्री सेल्सियसमा छ। यो पानीलाई मैले यो भाँडोमा राखेँ र एउटा भाँडोमा कति छ त? 5 केजी वाटर छ जसको टेम्परेचर 80 डिग्री सेल्सियस छ, हो कि नै? सो यो दुइटै पानीलाई मैले एक ठाउँमा एउटा ठुला भाँडा छन्, यो भाँडामा मैले के गरेँ त? यो दुइटैलाई यसरी खन्याएँ, बुझ्यो कि नै? दुइटै भाँडालाई खन्याएँ। सो खन्याइसकेपछि फाइनल टेम्परेचर कति होला? What will be the final temperature? Final temperature is equal to what? Question चाहिँ इन्ट्रेस्टिङ छ है। What will be the final temperature? पक्कै घटेर कति होला टेम्परेचर है। सो पहिला सुनौँ है, at 50 degree Celsius mass M1 is equal to कति छ त? 10 kg। Mass of water at 50 है। त्यसपछि यसको स्पेसिफिक हिट क्यापासिटी वाटरको कति हुन्छ त? जहिले पनि 4200 नै हुन्छ है। वाटर छ भने 4200 नै हुन्छ, दुइटै वाटर छ नि त। सो फेरि एट यसको टेम्परेचर T1 मा पहिलाको टेम्परेचर कति छ त? मैले कति माने? 50 डिग्री सेल्सियस हो। नाउ अब अर्को कन्डिसन हेरौँ है, 80 डिग्री सेल्सियस, 80 डिग्री सेल्सियसमा पहिला मास हेर्ने, मास कति छ त? मास अफ वाटर 5 केजी छ, 5 केजी हो। सो यसको स्पेसिफिक हिट क्यापासिटी पनि वाटर छ भने 4200 joule per kg degree Celsius नै हुन्छ। है पहिला बुझौँ, एकचोटि लेखे पनि वाटरको भइ नै हाल्यो। स्पेसिफिक हिट क्यापासिटी तपाईँहरूले वर्डमा लेख्नु होला। सो त्यसपछि टेम्परेचर मैले T2 T1 त मानिसकेँ, टेम्परेचर is equal to कति छ अरे? 80 डिग्री सेल्सियस। अब हेर्नु है, पहिला सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। एउटा 50 डिग्री सेल्सियसको छ, एउटा 80 डिग्री सेल्सियसको, दुइटैलाई मैले काचाकुचुक मिक्स गरेँ। अब हेरौँ, एउटाले टेम्परेचर 50 र 80 को टेम्परेचर के हुन्छ, एउटाको टेम्परेचर यो 50लाई 80मा गएर मिक्स गर्यो भने यसको टेम्परेचर बढ्ला कि घट्ला? सो यसको टेम्परेचर के हुन्छ त? बढ्ला। So heat gain according to the principle of क्यालोरीमेट्रीले के भन्छ भन्दाखेरि लेखौँ, by the principle of, according to the principle of calorimetry, के मेट्री रे? क्यालोरीमेट्री। यसको प्रिन्सिपलले के भन्छ भन्दाखेरि heat gain by water is equal to heat lost by, heat gain by water at 50 degree Celsius is equal to heat lost by 80 degree Celsius. भनेको यो यसको टेम्परेचर धेरै छ भने चिसोले त पक्कै टेम्परेचर दुईटाको मिक्स गर्ने यसको घट्यो नि त। यो चिसोमा हालिदियो भने, यो चिसो चाहिँ तातोमा हालिदियो भने टेम्परेचर के हुन्छ? अब हेरौँ, हिट गेन कसले गर्यो? यसले गेन गर्यो है, यसले गेन गर्ने हो, यसको टेम्परेचर कम छ भने यसको बढ्ने हो कि नै? यसले के यसको टेम्परेचर यो 80 डिग्री सेल्सियस एकदम धेरै तातो छ रे, यो गएर चिसोमा खन्याइदियो भने यसले के गर्छ त? हिट लस गर्छ। यसको हिट के भयो त? लस्ट भयो। सो हिट गेन निकाल्दाखेरि एमएसडिटी, अब डिटी यसको पनि के भयो त? एमएसडिटी। अब चेन्ज इन टेम्परेचर कसरी निकाल्ने हेर्नु है बाबु। अब स्पेसिफिक हिट क्यापासिटी 4200 4200 सेम छ भने काटिदिए केही फरक पर्दैन, केही फरक पर्छ त? इक्वेसनमा दुइटैतिर 4200 4200 भयो भने यो 4200 मल्टिप्लाईमा गएर डिभाइड गरे पनि आखिरमा काट्ने नै, अगाडि मैले के काट्ने है। सो यम इन्टु डिटी। अब डिटी कसरी निकाल्ने चेन्ज इन टेम्परेचर? अब हेर्नु है, यसको टेम्परेचर अब 50 डिग्री सेल्सियस छ भने लेट त मैले फाइनल टेम्परेचर लेट के भने त फाइनल टेम्परेचरलाई, फाइनलको टेम्परेचरलाई मैले के माने त अगाडि नै मैले टी मान्थेँ। सो अब 50 देखि बढेर जाला कि नै, 55 होला, 56 होला। सो यसको डिटी चेन्ज इन टेम्परेचर के भयो त टीबाट फाइनल टेम्परेचर माइनस 50 डिग्री सेल्सियस। तर यसको टेम्परेचर 80बाट घट्ला कि नै? सो यसको टेम्परेचर डिटी भनेको चेन्ज इन टेम्परेचर केबाट त 80बाट अब घट्ने हो है, 80बाट के भयो त घट्ने भयो, यसरी निकाल्ने क्या। सो हिट गेन यसको टेम्परेचर के भयो त टी माइनस 50, अर्को के छ त टी माइनस 80 है। सो अब हेरौँ मास कति छ, अब मासको भ्यालु हालौँ। यसको मास कति छ त 10 kg, 10 into T minus 50, यसको कति छ त 5, 5 इन्टु टी माइनस 80। ल यसलाई सल्भ गरौँ है। सो अब मैले के गरेँ त टी माइनस मल्टिप्लाई गर्दै पनि हुन्छ, यो 5ले यता ल्याएर डिभाइड गरिदिउँ न हैन, 5 1 जा 5, 5 2 जा 10। अब 2ले मल्टिप्लाई गरौँ, 2t minus 2 into 100 भयो है, इक्वल टु टी माइनस 80। बुझ्नुभयो कि नै? बुझ्नु भएन भने यो 10ले 10t minus 10 into फेरि 50 गर्नु होला, 500 हुन्छ। 5ले यता मल्टिप्लाई गरे पनि केही फरक पर्दैन है, मैले काट्दिन पाएँ नि त। जस्तै यो 5 मल्टिप्लाई छ यता आएर डिभाइड हुन्छ कि नै, 10 बाई 5 गऱ्यो भने 2, सो 2ले मल्टिप्लाई 2 इन्टु टी 2t भयो हो। फेरि यो 2ले यसलाई पनि मल्टिप्लाई गर्नु दुईटै साथीलाई, सो 2 इन्टु 50 गऱ्यो भने 100 आयो। अब टी माइनस 80, अब हेरौँ त 2t minus यो माइनस 100लाई मैले उता लगाइदिएँ, के हुन्छ अरे माइनसको it will becomes plus. So देखाएको छैन भने एकचोटि 100 है, हो कि नै, टी माइनस 80, बुझ्नुभयो? अलिक क्यामेरामा नदेखेको हुन। सो अब यो टीटीलाई मैले यता पठाइदिएँ, यो माइनस 100ले उता पठाइदिएँ, सो 2t minus T भयो, यो माइनस 80 छ, यो माइनस 100 यता आयो भने के हुन्छ त अरे प्लस 100। सो 100बाट 80 घटाउ कति आयो त 20 डिग्री सेल्सियस। प्लस किन लेखेँ यहाँ, प्लस किन भयो त, 100 जेबाट घटाउँछ नि उसकै साइन हुन्छ कि, 100 भनेको प्लस 100 हो नि, यो 80 भनेको माइनस हो नि त, ठुलोको साइन लेख्नुपर्छ क्या। सो 2टीबाट टी घटाउनुहोस्, एउटा टी आयो। सो फाइनल टेम्परेचर घटेर कति आउँछ त, वाटरको टेम्परेचर फाइनल टेम्परेचर घटेर कति आउँछ त, it will becomes 20 degree Celsius, हो कि नै। सो त्यस्तै गरी मैले तपाईँलाई एउटा क्वेसन दिएँ, के दिएँ रे, एउटा क्वेसन दिएँ। सो यदि मैले यहाँ 20 डिग्री सेल्सियस राखेँ, मैले यहाँ 20 केजी वाटर राखेँ र टेम्परेचर 20 डिग्री सेल्सियस राखेँ हो, यसको टेम्परेचर कति छ 10 केजी राखेँ, तर यसको टेम्परेचर कति छ त 85 डिग्री सेल्सियस राखेँ। सो टेम्परेचर कति होला, जति पनि आउन सक्छ है, एउटा पोइन्टमा पनि आउन सक्छ, डजन्ट म्याटर। सो यो चाहिँ तपाईँहरूले आफैले सल्भ गर्नु होला। यसले के गर्छ त, पहिला सोच्ने कि यसले हिट गेन गर्छ नि त, किनभने 20 डिग्री सेल्सियस छ भने 85 डिग्री सेल्सियस तातोको वाटरमा राख्यो भने त्यसको हिट बढ्ला नि त टेम्परेचर। त्यही भएर टेम्परेचर भनेको चेन्ज इन टेम्परेचर कति हो रे, ठुलोबाट सानो घटाउने कि नै, फाइनल टेम्परेचरबाट यो 20 घटाउने। अब यसको टेम्परेचर, यसको चेन्ज इन टेम्परेचर कसरी गर्न, अब यो गएर मैले चिसो पानीमा राखेँ भने यसको टेम्परेचर 85बाट अब घट्ला कि नै, 20 डिग्री सेल्सियस भनेको त चिसो पानी हो नि त, योभन्दा त चिसै हो। सो 85बाट घट्ला, यसको चेन्ज इन टेम्परेचर भनेको के हो त 85 माइनस टी राख्ने हो कि नै। सो यही कुरा गर्नु होला है। अघि नै एउटा सानो मिस्टेक भएछ है, मैले चेन्ज इन टेम्परेचर फेरि रिभाइज गरौँ। यसको एमएसडिटी भनेको एसएस काटिदिएपछि यसको कति आयो, हिट गेन भनेको 10 थियो, चेन्ज इन टेम्परेचर भनेको योबाट फाइनल टेम्परेचरबाट घटाउने है, टीबाट 50 डिग्री सेल्सियस, किनभने यो 50 डिग्री सेल्सियस के भयो त अब यसले हिट गेन भन्यो है, फाइनल टेम्परेचर बढ्ने हो नि त। अब यसले हिट लस गर्यो भने 5 इन्टु चेन्ज इन टेम्परेचर, 80को टेम्परेचर अब घट्ने हो कि नै, 80बाट पो टी घटाउने है, मैले टी माइनस 80 गरेको छु योभन्दा अगाडि, त्यो मिलाइदिनु होला तपाईँहरूले, बाई the mistake कहिलेकाहीँ भइदिन्छ है। चेन्ज इन टेम्परेचर यसको के हुन्छ त, दुइटाले मिक्स गऱ्यो भने टेम्परेचर घट्ने हो कि, टी माइनस 80 फाइनलबाट घटाउने होइन है। सो 80 माइनस टी गर्नु होला। सो 2 5 जा 5ले यता डिभाइड गरिदिउँ, यो 5 मल्टिप्लाई छ भने 2 इन्टु टी 2t minus 2 into के भयो त 50 भनेको 100 होला है, कहिलेकाहीँ मिस्टेक भइदिन्छ कि, 80 माइनस टी। अब यसले मैले यता ल्याइदिएँ, यताबाट गरौँ, 2t minus 100 equal to के भयो त 80 माइनस टी छ भने उता अलि नहेर्न सक्छ। सो यो टीलाई यता पठाइदिउँ, 2t, यो माइनस टी यता आयो भने के भयो प्लस टी, सो 80 यो माइनस 100 उता गयो भने के भयो त प्लस 100 होइन, यहाँसम्म त देखिन्छ। सो 3t equal to कति भयो त, ओआर लेख्दै जानु है, अर 3t इक्वेसनमा अर लेख्नुपर्छ, 180 भयो। सो टीको भ्यालु कति भयो त 180 बाई 3 गर्नुहोस्, टीको भ्यालु कति भयो त 180 बाई 3 गर्दाखेरि 3 छक्का 18, यानि 60 डिग्री टेम्परेचर हुन्छ है, टेम्परेचर घटेर 60 डिग्री सेल्सियसमा होला। सो यसरी नझुक्ने होला, कहिलेकाहीँ झुक्दियो हो है। सो अब अर्को क्वेसन दिन्छु तपाईँहरूले स्पेसिफिक हिट क्यापासिटीको।
सो यसको मैले कति राखेँ भन्दाखेरि 10 केजी। ल यसको टेम्परेचर मैले कति राखेँ त 20 डिग्री सेल्सियस, र यसको 5 केजी नै छ, तर यसको टेम्परेचर कति छ त 80 डिग्री सेल्सियस। सो यसको एन्सरहरू तपाईँले निकाल्नु होला। पहिला चेन्ज इन टेम्परेचर, पहिला मैले फाइनल टेम्परेचर टी माने भन्ने, अब पहिला चेन्ज इन टेम्परेचर म सिकाइदिन्छु है। पहिला हेरौँ, यो 20 डिग्री सेल्सियस मैले तातो पानीमा राखेँ भने यसको टेम्परेचर बढ्ला कि घट्ला? टेम्परेचर के हुन्छ त बढ्यो। सो फाइनल टेम्परेचरबाट यो सानो टेम्परेचर घटाउने, यसको चेन्ज इन टेम्परेचर कसरी निकाल्ने? अब यो गएर चिसो पानीमा राखे हो कि नै, 20 डिग्री सेल्सियस भनेको त योभन्दा पक्कै चिसो। सो यसको टेम्परेचर के छ त 80बाट घट्ला, घटेको टेम्परेचर निकाल्ने है। सो यसरी निकाल्नु होला, कहिलेकाहीँ मिस्टेक नगर्नुहोस्। 80 माइनस टी हुन्छ। ठुलोबाट जहिले पनि फाइनल टेम्परेचर के हुन्छ कमै होला त, 80 र चिसो र तातो घटायो भने त यो 80बाट टेम्परेचर पक्कै घटेर नै आउने हो क्या। सो यसरी निकाल्नु होला है। सो जस्तै अब एउटा अर्को क्वेसन हेरौँ यस्तै खालको, लास्ट क्वेसन हेरौँ है, त्यसपछि टाइम हुन थाल्यो। What will the quantity of the heat, कति क्वान्टिटी अफ हिट चाहियो रे to reach the 8 kg alcohol. 8 kg अल्कोहललाई कति टेम्परेचर रेज गर्नु पर्यो? 20 डिग्री सेल्सियसकै रेज गर्नु पर्यो। If 44,000 joule of energy is required to raise the temperature of 0.5 kg alcohol by 40 degree Celsius हो। सो पहिला यहाँ हेरौँ है, एमाउन्ट अफ जुल दिएको छ, पहिला सेकेन्ड कन्डिसन है। So amount of quantity of heat भनेको 44,000 जुल अफ हिट छ है। 44,000 joule of heat, temperature mass कति दिएको छ त 0.5 केजी हो। त्यसपछि कति टेम्परेचरले इन्क्रिज हुनु पर्यो, कति टेम्परेचरले इन्क्रिज गर्यो त change in temperature 40 degree Celsius. So हामीले अब स्पेसिफिक हिट क्यापासिटी पहिला यहाँबाट निकालेर पो कति हिट चाहिएला भनेर निकाल्न सक्छौँ। सो पहिला यसलाई सल्भ गरौँ है। Specific heat capacity is equal to what? Now we know that according to the we know that M Q is equal to MSdt. S भनेको के हो रे, यो एस यता राखिदिने, क्यू बाई के भयो त यम इन्टु डिटी। क्यू कति छ त 44,000 डिभाइडेड बाई मास कति थियो त 0.5 into change in temperature कति छ त 40 डिग्री सेल्सियस। सो सरी 44,000 डिभाइड ब्राकेट हाल्नु होला अनि 0.5 इन्टु 40 गरेर फेरि स्मल ब्राकेट ओपन गर्नु होला है। सो कति आयो त स्पेसिफिक हिट, दारुको स्पेसिफिक हिट क्यापासिटी कति भयो त जम्मा 2200 joule per kg per degree Celsius छ है स्पेसिफिक हिट क्यापासिटी। अब नाउ हामीलाई थाहा छ सेकेन्ड कन्डिसनमा के छ भनेको छ त क्वान्टिटी अफ हिट कति चाहिएला, Q is equal to what, यो भनेको सेकेन्ड कन्डिसन है। सेकेन्ड केसमा Q is equal to what, to mass कति छ त 8 केजी हो। टेम्परेचर चेन्जिङ टेम्परेचर कति डिग्री बढाउनु पर्यो त 20 degree Celsius. Specific heat capacity दारुको आइ नै हाल्यो 4200 joule per kg per degree Celsius. So Q is equal to के निकाल्ने दिनु त M into S into dt. Mass कति आयो त 8 इन्टु स्पेसिफिक हिट क्यापासिटी 4200 सरी 2200 इन्टु डिटी भनेको 20 डिग्री सेल्सियस बनाउनको लागि कति चाहिएला त निकाल्नुहोस् है। इन्टु कति गर्यो त, सो कति आयो त यसको टेम्परेचर कति आयो त मैले लेखिदिउँ Q is equal to 352 3 0 है। यति जुल अफ टेम्परेचर चाहिँ चाहिन्छ, यति joule of heat is required. 3.52 into 10 को पावर कति जुल चाहियो त 3 2 5, 5 जुल अफ एनर्जी। ठिक छ, यति प्र्याक्टिस गर्नु होला के कस्तो क्वेसनहरू यही बेसमा राम्ररी दुईचोटि तिनचोटि हेर्नुहोस्, बेस बुझ्नुहोस् अनि मजाले प्र्याक्टिस गर्नु। योभन्दा अब एक्स्ट्रा क्वेसन केही सोधेको छैन, कहिलेकाहीँ स्पेसिफिक हिट क्यापासिटी दिन्छ, यो निकाल्ने, कहिलेकाहीँ चेन्ज इन टेम्परेचर निकाल्नुपर्ने हुन्छ। र बाँकीको पार्ट्स अर्को भिडियोमा लिएर आउँला। तपाईँको लागि best of luck, see best wishes for your futures. Practice गर्नुहोस्, मेहनत गर्नु, you can achieve anything है। सो टाइम हुन थाल्यो, त्यही भएर म अब जानुपर्ने हुन्छ duty. See you next classes.